कुनै दिन उनीहरूसँग माटो थियो, भाषा थियो। एक दिन शासकको मगजमा सन्की चढ्यो, भाषा खोस्यो, माटो खोस्यो। उनीहरू आफ्नो पुर्खाको पैतालाको बासना सुँघ्दै रातारात मेची तरे, नेपाल राज्य आइपुगे। आफ्नो भाषा त भेटे, तर माटो भेटेनन्। झन्डै 2 दशक पुर्खाको भाषा सुने, बोले, दुःखसँग खेले। जीवन केही होइन, दुःखै दुःखको बिम्ब हो भन्ने बुझे र दुःखै मात्र भोगे। एक दिन कतैबाट सपना देखाउने मान्छेहरू आइपुगे र भने, हामीसँग हिँड, हामी माटो दिन्छौँ। उनीहरू पछि लागे। अहिले विभिन्न मुलुकमा पुगेका छन्। त्यहाँ उनीहरूको आफ्नै नामको माटो छ, तर भाषा छैन। माटो हुने भाषा नहुने एक शरणार्थीको कथा हो यो। म यहाँ रूपनारायण पोखरेलको कथा भन्छु, जो 6 वर्ष अगाडि अमेरिकाबाट पुर्खाको पैतालाको माटो सुँघ्न नेपाल आइपुगेका थिए। 10 वर्षपछि अगस्त 10, 2018 रूपनारायण अमेरिकाबाट नेपाल आइपुगे। सरासर पथरी शनिश्चरी शरणार्थी क्याम्प पुगे। अहिले क्याम्पमा थोरै मानिस मात्र बाँकी छन्। कति छाप्राहरू सधैँका लागि उखेलिसकेका छन्। त्यहाँ हरियो घाँस उम्रिएको छ। ठ्याक्कै जीवनमा आशा छ भनेर देखाउन सुहाउने सुन्दर बिम्ब जस्तो। संयोग जुन छाप्रामा उनले 18 वर्ष बिताएका थिए, जीवन दुःखै दुःखको बिम्ब हो भनी ठानेका थिए, त्यो छाप्रो जस्ताको त्यस्तै थियो। कुनै क्याम्पबाट बसाइ सरेर आएको एक परिवार छाप्रो रुँगेर बसिरहेको थियो। मानौ दुःखको पहरेदारी गरिरहेको छ। मानौ एउटा जीवन्त दुःखलाई रुङ्नु त्यो परिवारको कर्म हो। रूप भावुक भए। छाप्रो सुन्दर बनाउन रूपकी आमाले आँगनमा फुलको बोट रोपेकी थिइन्। रूप पुग्दा फुलिरहेको थियो। उनले पनि दुईवटा सुपारीका बोट रोपेका थिए। दाना लाग्न थालेछ। उनले सुपारीको बोट छोए, आकाशतिर हेरे, मुस्कुराए। मैले रोपेको बिरुवामा फल लागेछ। लामो श्वास ताने, आनन्द लिए। आमाले रोपेको फुलको बोटको फोटो खिचे, फुल सुमसुम्याए। त्यस घरमा बस्ने परिवारलाई भन्न चाहन्थे, म पनि यही छाप्रामा 18 वर्ष बाँचे, तर हिम्मत हारिन। एक दिन जीवनको पासा पल्टिन्छ, आशा गर्नुहोस्। तर उनले भन्न सकेनन्। किन सकेनन्? रूपसँग उत्तर छैन। तिर्खा लागेको थिएन, तर उनले पानी मागे। पानी पिउने बहानामा छाप्रोभित्र छिरे। कोठा थपिएका रहेछन्, खाटका खुट्टीहरू फेरिएका रहेछन्। चुलोमा कोइला होइन, ग्यास बल्न थालेछ। केही त फेरिएछ, तर दुःख सलबलाइरहने भित्ता र छानाहरू उस्तै रहेछन्। उनले छाप्रोको फोटो खिचे, जहाँ उनकी छोरी जन्मिएकी थिइन्। फोटो छोरीलाई देखाउनु छ, भन्नु छ, छोरी तिमीलाई जन्मजात शरणार्थी बनाउने छाप्रो यही हो। उनकी छोरी 4 महिनाकी थिइन्। मध्यराती बस्तीमा कोलाहल मचियो। छोरी चिच्याएर रुन थालिन्। रूप आत्तिन थाले। रूपभन्दा धेरै उनकी श्रीमती डराइन्। ठुलो हुरी बतासले छाप्राका छाना उडाउन थाले। असिना पानी पर्यो। छोरी कसरी बचाउने? आपतमा विकल्पहरूको सिर्जना हुन्छ। बाघसँग आमुन्ने सामुन्ने हुँदा समेत मान्छे बाँच्ने जुक्ति खोज्न थाल्छ। रूपले जमिनमा 4 पाउ टेके, छोरीलाई छातीमा टाँसे, हुरी बतास र असिना पानीसँग जुधे। रूपलाई लाग्यो, म दोषी हुँ, मलाई अन्याय अत्याचार भयो, सहन सकिन, म शरणार्थी भएँ, तर छोरीलाई जन्मदै शरणार्थी मैले बनाएँ। छोरीको के दोष थियो र जन्मदै शरणार्थी भए? हुरी थामियो, असिना पानी रोकियो, आकाश सङ्डिएर कञ्चन निलो भयो, घाम लाग्यो, उडेका छानाहरू फेरि जोडिए, प्रकृति जीवनतिर फर्कियो। तर रूपको मनमा उठेको प्रश्न थामिएन, छोरीको के दोष थियो र जन्मदै शरणार्थी भए? उनले उत्तर भेटेनन्, तर आफूसँग प्रश्न गर्न छाडेनन्। उनकी छोरी अहिले शरणार्थी होइनन्, अमेरिकी नागरिक हुन्। छोरीले शरणार्थी जीवनबाट मुक्ति पाइन्, तर भाषा पाइनन्। अहिले रूपलाई भाषाको पीर छ। उनलाई लाग्छ, माटो पायौँ, भाषाले शरणार्थी भयौँ। उनले बस्तीको माटो छोए, ढुङ्गा छोए। प्रेमले उनको आँत रसायो। उनका बाबुले नेपाल छाड्नुभन्दा 2 वर्ष अघि बरपिपल रोपेका थिए।
बाबुले रोपेको बरपिपलको छेउमा उनले काभ्रो रोपेका थिए। अहिले ती बिरुवाहरू जवान भए। वर्षौं बाँच्ने बरपिपल र काभ्रो चिनो भइगयो। अब त्यही चिनोले पनि रूपलाई बेला बेला नेपाल तानिरहला। सन् 1990 भन्दा अघि भुटानका स्कुलमा नेपाली भाषा पढाइ हुन्थ्यो। कुनै समस्या थिएन। सबैभन्दा धेरै बोलिने भाषा नेपाली थियो। तर अचानक दक्षिण भुटानको चिराङ जिल्लाका स्कुलहरूमा नेपाली भाषाका किताबहरू जल्न थाले। नानीहरूको हातबाट किताब खोसिन थाल्यो। रूपनारायण पोखरेल सानै थिए, 4-5 कक्षामा पढ्थे। उनलाई लाग्यो अब एउटा विषय कम पढ्नुपर्ने भयो। होमवर्क घट्यो, खेल्ने समय बढ्यो, दुःख होइन खुसी लाग्यो। रेडियो टिभीको जुग सुरु भइसकेको थिएन। राजाको नीति फेरियो भन्ने थाहा पाएनन्। दमन के हो, शोषण के हो, अन्याय के हो, अत्याचार के हो, बाल मगजले भेउ पाउने कुरै भएन। सन् 1992 अप्रिल महिना खेतबारीमा हरियो फर्किँदै थियो। बारीमा मकै कलकलाउँदो थियो। सिँगै बस्ती बौलाहा बन्यो। मानिसले आफ्ना गोठका चौपाया खोलेर मकै बारीमा हुले। किन? चौपाया भोकभोकै किलामै नमरुन् भनेर। मूल दैलो खुल्लै राखेर भटाभट बस्तीका मानिसहरूले बस्ती छाडे। अलिअलि भएको रुपियाँ पैसा जमिनमा गाडे। एउटा आशाको सानो त्यान्द्रो मुटुमा राखे। यो आतंक केही दिनलाई हो, साम्य हुन्छ, 1-2 महिनापछि फर्केर आउन पाइन्छ। तर त्यो आशाको त्यान्द्रो बाआमा र बस्तीका मानिसले किन घर छाडे रूपलाई थाहा भएन। जति थाहा थियो उनका बाबुलाई थाहा थियो, दाजुहरूलाई थाहा थियो, दिदी र आफन्तलाई थाहा थियो। उनलाई त यति मात्र थाहा थियो हामी नेपाल जाँदैछौँ, जहाँ उनले लाउरेको रेडियोमा सुनेको सबैभन्दा अग्लो हिमाल छ, जहाँ पाइलै पछि मन्दिर भेटिन्छ। उनका जेठा र साइला दाजुले विश्वविद्यालयको पढाइ सकिसकेका थिए। जेठा सरकारी जागिरे र साइला नेसनल सर्भिसमा थिए। दुवै घरमा थिएनन्, अर्कै जिल्लामा बस्थे। देशमा जे भइरहेको छ उनका दाजुहरूलाई थाहा थियो, तर आफ्नो परिवारमा र गाउँमा के भइरहेको छ थाहा थिएन। उबेला टेलिफोनको जुग सस्तो थिएन, चिठीको भर थियो, तर चिठी आउन जान पुग्ने समय थिएन। दुई दाजुहरू उतै छुटे। बाँकी चार दाजुभाइ, चार दिदीबहिनी र बाबाआमा ट्रकमा कोचिएर नेपाल पसे। उनको परिवार पथरी शनिश्चरी शरणार्थी क्याम्पमा आइपुग्यो। रूपले देखे उदास संसार। उनले थाहा पाए घर नहुनुको पीडा। उनले चाल पाए भोकको दुःख। पहिलो रात उनका दाजुहरूले चारवटा बाँसका खुट्टी गाडे, त्रिपाल टाँगे, भने हाम्रो घर यही हो, अब यहीँ बस्नुपर्छ। शरणार्थी क्याम्प दुखी अनुहारले भरिएको बजार थियो। जता हेरे पनि उस्तै उदास, उस्तै निराशा। नेपाली लोकलहरू अघाएको अनुहार लिएर भोको अनुहारको रमिता हेर्न आउँथे। शरणार्थीहरू चाहिँ पोका पन्तुरा खोल्थे, आफूसँग जे छ त्यही बाँडेर खान्थे। उनीहरूसँग भोलि भन्ने थिएन। आज जे छ त्यही दुनियाँ हो, जीवन हो, भोलि मरिन्छ, बाँचिन्छ, ठिक ठेगान थिएन। दिनहरू बित्न थाले, हप्ता र महिनाहरू बिते। दुःख पनि बानी भयो, अभाव पनि बानी भयो। जिन्दगी नयाँ बानीमा बानी पर्न थाल्यो। भुटानबाट आएका शिक्षकहरूले स्कुल खोले, केटाकेटी पढाउन थाले। त्यही स्कुलमा रूपले पनि पढ्न थाले। स्कुलको पढाइ सके। त्यसपछि नेपालका स्कुलहरूमा उनी मास्टर भए, पढाउन थाले, आफू पनि पढ्न थाले। विश्वविद्यालयको पढाइ सके। जीवन केही होइन, एउटा गुजारा हो भन्ने लाग्न थाल्यो। माटो र देश नहुनुको पीडा बानी बन्यो। जिन्दगी जसरी पनि चल्दो रहेछ, चलेकै थियो। तेस्रो देश पुनर्वासको अवसर आयो। उनको परिवार अमेरिका पुग्यो। पहिलोपल्ट नागरिक बन्यो, नेपाली भाषी अमेरिकी नागरिक। रूपको परिवार अमेरिका पुग्यो। उता भुटानमा छुटेका दुई दाजुहरू सधैँभरिका लागि छुटे। नेपालमा झन्डै 2 दशक रहँदा उनका भुटानी दाजुहरूसँग कहिल्यै भेट भएन। कमजोर सञ्चारले छिनछिनको खबर ल्याउन सक्दैनथ्यो। मरे वा बाँचेको खबर मात्र धीमा गतिमा ल्याउँथ्यो, लान्थ्यो। अमेरिका पुगेपछि भर्चुअल दुनियाँ फराकिलो भयो। छिनछिनको खबर आउने जाने भयो।
रूपका दुई दाईले छुटेका आफ्ना बाबुसँग भर्चुअल बात मार्न पाए। हालखबर सञ्चार भइरह्यो। यसैबीच उनका साइला दाजु जीवनबाट बिदा भए। उनका बाबुको इच्छा थियो 84 वर्ष बाँचे भने 84 पूजा गरिदिनु। मृत्युको छेउछाउ पुगेका मानिसको इच्छा जीवन सुन्दर होस् भन्ने नहुँदो रहेछ, मृत्यु सुन्दर होस् भन्ने हुँदो रहेछ। 84 वर्ष पारी तरेपछि मान्छेको रहर र सपना शून्य हुँदै जाँदो रहेछ। इच्छाहरू खुम्चिएर एकाध इच्छाहरू मात्र बाँकी रहँदा रहेछन्। बाको इच्छा पूरा गर्न रूपले बसाइ सर्नु पर्यो। क्यालिफोर्नियाबाट पेन्सिल्भेनिया राज्यको पिट्सबर्ग सहरमा, जहाँ नेपाली भाषीको बाक्लो बस्ती थियो। रूपले बाबुको इच्छा अनुसार धुमधामले 84 पूजा गरे। बाबु खुसी भए। अब उनका बाबुसँग एउटै मात्र इच्छा बाँकी रह्यो, मरेपछि मेरो खरानी अस्तु लगेर कोकाहा नदीमा सेलाइदिनु। कोकाहा नदी बराह क्षेत्र सुनसरीमा पर्छ। यस नदीलाई हिन्दूहरूको पवित्र स्थल मानिन्छ। मरेपछि पनि मान्छेले आफ्नो पुर्खाको माटो र बासना खोज्दो रहेछ। रूपका बाबु सन् 1928मा भुटानमा जन्मिए पनि उनका पुर्खा नेपालका रैथाने थिए। उनका पुर्खा त्यहीँको नदीनालाको पानी खाएर भुटान गएका थिए। यहीँको बतास छोएर गएका थिए। यहीँको हरियो बाँचेर गएका थिए। बाबु चाहन्थे मेरो खरानी त्यहीँको पानीमा बगोस्, त्यहीँको बतासमा उडोस्, त्यहीँको माटोमा पुगोस्, जहाँ मेरा पुर्खाको सालनाल गाडिएको छ। उनका बाबुको आयु छोटिँदै थियो। डाक्टरले आयु 9 महिना तोकिदियो। रोग ब्लड क्यान्सर भनिदियो। रोगीले आफूलाई कुन रोग लागेको छ, रोगको असर के हुन्छ, आफ्नो आयु कति लामो छ थाहा पाउने अधिकार राख्छ। डाक्टरले रोगीको भाषामा रोग बुझाउनु पर्छ। संयोग रूपका बाबुलाई रोग बुझाउने जिम्मा रूपले नै पाए। डाक्टरलाई भने, मेरो बाबुलाई मेरै भाषामा कुरा बुझाउन सक्छु, मैले बुझाउँछु के रोग लागेको छ। सामान्य हो, केही हुँदैन, अझै थुप्रै बाँच्नुहुन्छ बा। रूपले बालाई ढाडस दिए। तर बाको आयुको काउन्टडाउन सुरु भयो। डाक्टरले भनेको भन्दा थप आयु बाँचे। बाको मृत्यु भयो। रूपको फुर्सद भएन। 5 वर्ष बाको खरानी घरमै राखे। अगस्त 10, 2018 उनी नेपाल आए बाको खरानी बोकेर। उनी मात्र आएनन्, भुटानबाट उनका जेठा दाजु पनि आए। सन् 1992मा छुटेका दाजुभाइको भेट 26 वर्षपछि भयो। रूपलाई लाग्छ दाजुभाइको भेट मृत बाबुको आत्माले गराइदिएको हो। उनी बाबुको अस्तु अलिगेनी रिभर वा मिसिसिपी वा कुनै नहरमा बगाउन सक्थे वा अस्तु नै नराख्न सक्थे, तर त्यसो गरेनन्, किनकि उनी पितृभक्त हुन्। हामी माटो र भाषाबाट शरणार्थी भएका मानिस हौँ। जहाँ पुगे पनि परम्परा र संस्कृतिबाट शरणार्थी हुनु हुँदैन, उनी भन्छन्, लामो सास तान्छन्। उनीहरूले बाको अस्तु कोका नदीमा सेलाए। दाजुभाइको यो भेट शब्दमा लेख्न सकिँदैन, अनुभूत मात्र गर्न सकिन्छ, भाषामा भन्न सकिँदैन, आँखाले हेर्न मात्र सकिन्छ। रूपनारायण पोखरेल बुबाको अस्तु सेलाउन आउँदाको यो स्मरण अन्नपूर्ण पोस्ट दैनिकका लागि रमेश सायनले शब्दमा उतारेका हुन्।